नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। नेपाली समाज बहुल भाषा, बहुल जात जाति र बहुल धर्मद्वारा सृजित एउटा समाज हो र यो समाज सदियौँदेखि एउटा हार्मोनी, एउटा एकता र एउटा सद्भावमा रहँदै आएको पनि देखिन्छ र छ पनि। र यो समाजमा कहिलेकाहीँ यस्ता किसिमका दुर्घटनाहरू भइदिन्छन् जसले चाहिँ समाजलाई तरङ्गित गर्न खोज्छ। कहिलेकाहीँ उच्च भनिएका अथवा कथित उच्च जातहरू भनिएकाले दिने अभिव्यक्ति अथवा गर्ने व्यवहारले केही जात जातिहरूको भावनामा ठेस पुग्ने गरेको देखिन्छ। र पछिल्लो प्रकरण एकजना अधिवक्ताले तामाङ र विशेष गरी मगर समुदायमा हुने वैवाहिक प्रक्रिया अथवा परम्परामाथि गरेको टिप्पणीलाई लिएर सो समुदायहरू धेरै मन दुखाएका छन् र उनीहरू त्यो जो अभिव्यक्ति दिनुभएको थियो उहाँ विरुद्ध कारवाहीको माग गर्दै सडकसम्म आउनु परेको अवस्था छ। यस्ता किसिमका अभिव्यक्ति बुझेर दिँदाखेरि समाजलाई के असर पर्छ अथवा समाजलाई कुन सन्देश जान्छ, नबुझिदिँदाखेरि गर्ने कारणले गर्दाखेरि हुने असरले कतिसम्म कतिजनाको चाहिँ भावनामा ठेस पुग्छ भन्ने कुरा पछिल्लो घटनाले देखाएको छ। आम तामाङ र मगर समुदायले त्यो भनाइप्रति निकै चित्त दुखाएका छन्। आज हामी यसैमा बढी केन्द्रित रहेर पछिल्लो समय हुने यस्ता अभिव्यक्ति अनि वास्तवमा यो जुन तामाङ र मगर समुदायबीच हुने वैवाहिक रीतिरिवाज अथवा प्रक्रिया चाहिँ के हो त, त्यो पनि थोरै बुझ्छौँ र यसैमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङका केन्द्रिय अध्यक्ष मोहन गोले तामाङ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद। हजुर धन्यवाद श्रीकृष्णजी।
विषयमै प्रवेश गरौँ हामी।
हजुर एकदम।
जसरी उहाँ अधिवक्ता भगवती पाण्डेजीले एउटा टेलिभिजन कार्यक्रममा यो तामाङ र मगर समुदायमा हुने विवाहका बारेमा टिप्पणी गर्नुभएको थियो, त्यसमा यहाँहरूले होइन भनेर भनिसक्नु, त्यो उहाँले भने जस्तो होइन भनिरहँदाखेरि वास्तवमा त्यो उहाँले नबुझिकन त्यो अभिव्यक्ति किन दिनुभयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। अब उहाँले यो अभिव्यक्ति चाहिँ मलाई के लाग्छ भने श्रीकृष्णजी, यो राज्य सत्ताकै तपाईँको एक प्रकारको प्रतिनिधि विचार हो भन्ने भन्छु म। किनभने यस खालको विचार, यस खालको अभिव्यक्तिहरू विगतमा पनि उत्पीडित जातिहरूमाथि यस्ता खाले चार्जहरू लगाउँदै आएका थिए हैन। कतिपय सन्दर्भमा त्यस खालका कुराहरू प्रस्फुटित हुँदै आएका थिए। तपाईँलाई म स्मरण गराउँछु, लोकसेवा आयोगले प्रश्नोत्तर सोध्ने सन्दर्भमा पनि तामाङ समुदायमाथि गम्भीर अपराधीकरणको प्रश्नहरू विगतमा सोधिएका छन्। तामाङप्रति हेर्ने दृष्टिकोणहरू अझै परिवर्तन भएको छैन र जो विचार जो चाहिँ तपाईँको एक प्रकारको राज्य संरचनाबाट सिर्जित एउटा दृष्टिकोण थियो, त्यो दृष्टिकोणको चाहिँ पछिल्लोचोटि भगवती पाण्डेजीले त्यो अभिव्यक्त गर्नुभयो। त्यसबाट, त्यस स्कुलिङबाट उहाँ आउनुभयो, त्यो चाहिँ गलत थियो। त्यो
तर उहाँ एउटा इन्डिभिजुअल, एउटा व्यक्ति मात्रै हो, एउटा अधिवक्ता हो। तर तपाईँहरूले एउटा व्यक्तिका कारणले एउटा व्यक्तिले दिएको अभिव्यक्तिलाई सिङ्गो राज्यसँग जोड्दाखेरि फेरि अरू समुदाय, त्यही समुदायका अरू मानिसहरूप्रति अन्याय हुन्छ होला नि त।
हजुर होइन, हाम्रो कुनै जाति समुदाय हामी वर्गप्रति हाम्रो विद्वेष फैलाउने खालको हाम्रो मिलेर बसेको अघि यहाँले पृष्ठभूमि खण्डमा पनि व्यक्त गर्नुभयो होइन। हामी यो धार्मिक सांस्कृतिक सहिष्णुता खलबल्याउने पक्षमा छैनौँ। हाम्रो एकता जे जस्तो मिश्रित समाज छ, अहिले 140 भन्दा बढी जात जातिहरू देखिएको छ पछिल्लो डेटामा, 125 भन्दा बढी भाषाभाषीहरू देखिएको छ, 10वटा धर्मावलम्बीहरू देखेको छ। अब त हामी मिलेर बस्नुपर्छ श्रीकृष्णजी। यसरी एकले अर्कालाई तपाईँको हिजोको दिनमा होच्यायो होलान् होइन, हिजोको त्यही किसिमको व्यवस्थाहरू थियो, राणाकाल थियो, पञ्चायतकाल थियो, शाहकाल थियो, त्यही किसिमका दृष्टिकोणहरू बने होलान्, जङ्गबहादुर राणाले त्यही किसिमका मुलुकी ऐनहरू निर्माण गरे होलान् होइन। तर अब त सङ्घीयता आयो मुलुकमा, लोकतन्त्र आयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष मुलुक भइसक्यो। पटक पटक ठुला ठुला जनसङ्घर्षहरू भएर यो किसिमको अवस्था आइसक्दाखेरि त अब त हामी सबैजना सार्वभौम नागरिक हौँ।
अब कोही पनि तपाईँको हिजोको जस्तो तामाङहरू पिपाको अवस्थामा छैनन् कि है, होइन, हिजोको जस्तो दासको अवस्थामा छैनन्, त्यस्ता हो त्यो हुनु हुँदैन हो,
अनि कोही पनि हुनु हुँदैन पनि, कोही तामाङ मात्रै होइन, कुनै पनि समुदाय, कुनै पनि कसैको दास बन्ने अहिलेको समय होइन।
डेफिनेटली।
र त्यो संविधानले पनि र कसैले यो समाज, अहिलेको आधुनिक समाजले पनि त्यो परिकल्पना गर्दैन।
हजुर,
उहाँले भन्नुभयो र त्यसमा उहाँले, मैले देखेँ कतै कतै भिडियोमा त्यो आत्मसम्मानमा उहाँहरूको चोट पुगेको छ भने मलाई त्यसप्रति एकदमै दुःखी छु भनिरहँदाखेरि त्यतिले पनि पुगेन तपाईँहरूलाई। उहाँ गर्नुपर्ने चाहिँ के हो चाहिँ अब चाहिँ
होइन, यस्तो कुरा यस्तो हो, उहाँले बोल्नुभएको जुन चिया गफ कार्यक्रम प्राइम टेलिभिजनबाट प्रसारित भएको थियो, त्यो कार्यक्रम 7 गते प्रसारित भयो। हामी सम्पूर्ण समुदायले सुन्यौँ है। उहाँलाई मैले आफैले फेसबुकमा उहाँलाई माफी माग्नुहोस् है, यो गम्भीर कुरा हो भनेर मैले भनेको छ।
नहुने कुरा बोल्नुभयो तपाईँ।
हामीले यो बोल्नु हुँदैन है भगवतीजी भनेर हामीले गम्भीरताका साथ उहाँलाई सम्मानपूर्वक आग्रह गरेका छौँ। हामीले संस्थागत रूपमा प्रेस विज्ञप्ति जारी गरेर यो तत्काल यो भनाइ फिर्ता लिनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ थप त्यो भनाइलाई पुष्टि गर्ने गरी है आफ्नो कुराहरू व्यक्त गर्नुभयो। पछिल्लोचोटि ऋषि धमलाजीसँगको अन्तर्वार्तामा पनि उहाँले माफी माग्नुहुन्छ कि भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यहाँ पनि उहाँले पुष्टि गर्नेतिर नै उहाँ लाग्नुभयो। त्यसपछि हामीले 9 गते जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा उजुरी दर्ता गऱ्यौँ, पक्राउ पुर्जी जारी भयो। त्यसपछि पनि अब जब चाहिँ तपाईँको लामो समय उहाँलाई पक्राउ भएन, यो चाहिँ राज्य सत्ताकै नियतवश उहाँलाई नपक्रिएको हो कि भन्ने लाग्यो। हामीले जिल्ला प्रहरी परिसरको टेकुको अधिकारीहरूलाई पनि गएर आग्रह गऱ्यौँ, गृहमन्त्रीलाई समेत भेटेर हामीले आग्रह गऱ्यौँ तत्काल कारवाही होस्, उहाँले माफी माग्नु भएन भनेर। जब त्यो खालको कुराहरू केही नभएपछि उत्पीडित जातिहरूसँग हतियार भनेकै आन्दोलन हो श्रीकृष्णजी। त्यस कारणले गर्दा हामी जिल्ला प्रहरी परिसर टेकु घेराउ गर्न बाध्य भयौँ।
त्यस पछाडि चाहिँ प्रहरीले पक्राउ गरिसके पछाडि अहिले त्यो केस अनुसन्धानकै क्रममा छ होइन?
हो, त्यो पक्राउ गरिसकेपछि पनि हामीले धेरै समय हेऱ्यौँ होइन। पक्राउ परेको कुरा चाहिँ उहाँलाई साउन 17 गते प्रहरीले गिरफ्तारीमा लिनुभएछ। त्यो गिरफ्तारीमा लिनुभएको कुरा कम्तीमा हामीलाई त भन्नु पर्थ्यो नि त होइन, आधिकारिक संस्थाहरूलाई जानकारी गराउनु पर्थ्यो नि त। हामीले त सामाजिक सञ्जालको माध्यमबाट अब हामी जिल्ला प्रहरी परिसर टेकु चाहिँ साउन 17 गते दिउँसो 1 बजेदेखि 2 बजेसम्म 1 घन्टा त्यहाँ चाहिँ हामी उ गर्दैछौँ होइन, घेराउ गर्दैछौँ, धरना दिँदैछौँ भनेर भनेको थियौँ नि त। त्यो पर्याप्त समय अगाडि उहाँलाई चाहिँ 1-2 घन्टा अगाडि नै त्यहाँ नियन्त्रणमा लिएर बयान लिँदै गर्दाखेरि त्यहाँको अधिकारीहरूले हामीलाई किन जानकारी गराइएन? हामी त्यो कार्यक्रम स्थगित गर्थ्यौँ। उहाँहरूले पर्याप्त समय अगाडि जानकारी नदिँदाखेरि हामी त्यो कार्यक्रम स्थलमा पुगेर मात्रै भगवती पाण्डेजी नियन्त्रणमा आइसकेको कुरा हाम्रो आँखाले प्रत्यक्ष देख्यौँ। त्यो कार्यक्रम समापन गर्ने चरणमा हामी थियौँ, केही मिनेट मात्रै बाँकी थियो, प्रहरीले अनावश्यक बल प्रयोग गरेर हामीमाथि दमन, धरपकड, यतिसम्म श्रीकृष्णजी त्यो अमानवीय नृशंस त्यो दानवीय व्यवहार जो प्रदर्शन गर्यो, त्यहाँ झडपको क्रममा जे भयो भयो, त्यस पछाडि नियन्त्रणमा लिइसकेपछि हिरासत कक्षामा लगेर मान्छेलाई त्यसरी यातना दिनु हुँदैन। गम्भीर रूपले यातना, 29 जना साथीहरू घाइते हुनुभएको छ।
पनि भयो।
त्यहाँ एक दर्जन दिदीबहिनीहरू, विशेष गरी महिला दिदीबहिनीहरू, महिला अधिकारकर्मीहरू, अभियन्ताहरू यति गम्भीर हुनुहुन्छ, त्यो भिडियो हेर्नुभयो भने जो सुकैलाई आँसु आउँछ श्रीकृष्णजी, त्यस्तो अवस्थामा पुर्याउनु भएको छ।
अब यो यसको निकास चाहिँ के हुन्छ त? तपाईँ त एउटा अध्यक्ष पनि हुनुहुन्छ समुदायको, निकास के हुन्छ त?
एकदम एकदम। अब हामी जिम्मेवार मान्छेहरू हौँ होइन, हामी धार्मिक सांस्कृतिक सहिष्णुता नखलबुलियोस् भन्ने पक्षमा छौँ होइन। समाजमा मिश्रित बसोबास जो छ सबैको एक अर्काको धर्म संस्कृतिप्रति सम्मान गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ, हाम्रो आग्रह छ। हामी त्यही हिसाबले काम गर्ने सङ्गठन पनि हौँ र भर्खरै हामीले गृहमन्त्रीज्यूलाई भेटघाट गरेका छौँ। अस्ति साउन यो 22 गते हाम्रो आन्दोलन कार्यक्रम जुन थियो हिजो, त्योभन्दा अगाडि पनि हामीले गृहमन्त्रीज्यूलाई भेट्यौँ। उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो त्यसमा तिनवटा मागहरू छ। एउटा, भगवती पाण्डेजीलाई कारवाही गर्नु पर्यो, अब क्षमा याचनाको चरण सकियो होइन, अब माफ माग्ने चरण त सकिसक्यो नि त, त्यो त हामीले पर्याप्त समय दिँदा उहाँले त्यो समय गुजार्नुभयो होइन।
अब उहाँलाई माफ मागेर हुँदैन। उहाँले एउटा विज्ञप्ति निकालेर माफ मागेको थियो भने हुन्थ्यो।
होइन, विज्ञप्ति निकालिदिएर त्यति बेलैको त्यो साउन 9 गते जुन बेला प्रहरी परिसरमा हामीले उजुरी दर्ता गऱ्यौँ त्योभन्दा अगाडिको समयमा उहाँले निकाल्दाखेरि हुन्थ्यो होइन।
तर फेसबुकमा त उहाँले एउटा स्ट्याटस त लेख्नुभएको छ, मैले त्यस्तो गरेको छ भने म चाहिँ एकदमै दुःखी छु।
उहाँले होइन स्टाटस त्यो एकदमै काइते भाषा छ क्या श्रीकृष्णजी होइन। मेरो अभिव्यक्तिले कोही समुदायलाई आँच पुग्न गएमा, ठेस पुग्न गएमा होइन, यस्ता खाले शब्द चाहिँ वकिलहरूलाई आउँछ क्या, हामीलाई त आउँदैन है। यस्ता शब्द प्रयोग गर्नु हुँदैन थियो, उहाँले सिधा भन्नु पर्थ्यो मेरो अभिव्यक्तिले समस्त आदिवासी जनजाति तामाङ मगर लगायत समुदायमाथिको एउटा आत्मसम्मानमा गम्भीर ठेस पुगेछ, यसप्रति म क्षमा चाहन्छु, मैले नबुझी बोलेँ भनेर भन्नुभएको भए हामी पनि बुझ्ने मान्छे हौँ नि त होइन। त्यो सकिन्थ्यो, त्यो कुरा सकिन्थ्यो होइन, त्यति बेलै सकिन्थ्यो।
सकिन्थ्यो, त्यो कुरा त्यही सकिन्थ्यो।
जब त्यो समय गुजार्नुभयो, उहाँ पुष्टि गर्नेतिर लाग्नुभयो, अनि हामी कारबाहीको प्रक्रियामा कानुन त सहारा लिनु पऱ्यो नि त, कानुनभन्दा माथि त हामी त जान सक्दैनौँ। त्यो हुनाले कानुनको प्रक्रियामा गइसकेपछि उहाँलाई जे जस्तो हुन्छ कानुन बमोजिम होस् भनेर हामीले त्यो हिसाबले हामी अगाडि बढ्यौँ
भनेपछि अब उहाँले माफी मागेर हुने कुरा छैन कारवाहीको प्रक्रियामा।
होइन। अब त
अब जातीय भेदभाव र विद्युतीय सामाजिक सञ्जालमा विद्युतीय ऐन भनेर दुईवटा मुद्दा।
हजुर एकदम एकदम हजुर त्यो छ दुईवटा मुद्दाहरू त त्यो अब जातीय भेदभाव कसुर सजाय ऐन 2068 होइन, इलेक्ट्रोनिक ऐन, अब त्योसँग सम्बन्धित कुराहरू पनि आयो होइन, योसँग जोडिएर अरू पनि हिंसाका कुराहरू छन् होइन, त्यो समेत खुलाएर हामीले उजुरी दर्ता गरेका छौँ। विशेष जातीय भेदभाव नै हो होइन, यो जातीय हिंसा हो, यस्तो जातीय विद्वेष फैलाउने खालको कुराले भोलि जातीय द्वन्द्व निम्त्याउन सक्छ, त्यसप्रति हामी सचेत छौँ। र अहिले मैले अघि भन्दै थिएँ, अब गृहमन्त्रीज्यू पनि प्रतिबद्ध हुनुहुन्छ तिनवटै कुरामा। हाम्रो माग चाहिँ भगवतीजीलाई कारवाही हुनु पर्यो। दोस्रो, जुन प्रहरीले चरम यातना दिएर हाम्रो अभियन्ता साथीहरूलाई घाइते बनाउनु भएको छ, उहाँहरूको लाई यातना दिने प्रहरीहरूको त्यो अहिलेको काम होइन, उहाँहरूप्रति त्यो अधिकारीहरूमाथि कारवाही होस् र पीडित घाइते साथीहरूलाई उचित क्षतिपूर्ति दियोस् भन्ने हाम्रो माग छ। उहाँ प्रतिबद्ध हुनुहुन्छ, सायद एक दुई दिनभित्रमा त्यो होस् भन्ने हामी चाहन्छौँ। यदि भएन भने फेरि हामी आन्दोलनको विकल्प हुँदैन।
यहाँहरूको समुदाय एकदमै शान्तिप्रिय लाग्छ क्या मलाई, किनभने तपाईँहरूको धर्म अवलम्बन गर्ने, विशेष गरी बुद्ध धर्ममा बढी आस्था राख्नुहुन्छ होइन, किनकि यो समुदायसँग म सानै बाल्यकालदेखि निकट छु, त्यो भएर बुझ्छु पनि।
एकदम हजुर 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 हजुर
त्यो हिसाबले हेर्दाखेरि बुद्ध धर्ममा क्षमाभन्दा ठुलो दान, त्योभन्दा ठुलो धर्म केही हुँदैन भनेर भनिन्छ र त्यो क्षमा दिने फराकिलो छाती पनि छ क्या तपाईँहरूसँग।
हजुर हजुर
अब यसले एउटा सामाजिक सद्भाव कायम राख्छ भने अझै पनि उनले आएर तपाईँहरूसँग हात जोडेर माफी मागिन् भने यो दुनियाँदारी नगर्दाखेरि अझ थप समाज चाहिँ व्यवस्थित हुन्थ्यो कि?
होइन, अब माफीको चरण सकियो। अब त्यो होइन, हिजो हाम्रो जुन अभियन्ता साथीहरूलाई त्यो क्षति नपुगेको भए हुन्थ्यो होइन, अब त दुखिसक्यो नि त होइन, सबै समुदायलाई दुखिसक्यो।
अब यसमा तपाईँहरू ब्याक हुने
हिजो मात्रै आन्दोलनमा यहाँ चाहिँ तपाईँको 5000 भन्दा बढीको मास उपस्थिति भयो होइन, त्यो उहाँको अभिव्यक्तिप्रति विरोध उहाँहरूले अभिव्यक्त गर्नुभयो। तपाईँको 50 भन्दा बढी जिल्लाबाट सिडिओ कार्यालय मार्फत गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउने कामहरू भएको छ त्यो देशैभरि। अहिले विदेशतिर पनि तपाईँको चाहिँ एउटा चरम यसको विरुद्ध लड्नुपर्छ है, यो खालको अभिव्यक्ति भगवती पाण्डेजीको यो पछिल्लो अभिव्यक्ति हो, भोलि अरूहरूले बोल्न सक्छन् होइन। त्यस कारणले गर्दा त्यो सधैँभरिको लागि निमिट्यान्न हुनुपर्छ। अब कोही हेपिएर दबिएर यस्तो अपमान सहेर बस्नु हुँदैन भन्ने किसिमको छ।
लान्छना होइन, विशेष गरी लान्छना।
त्यस कारणले गर्दा अब उहाँले सामाजिक सञ्जालतिर माफी मागेर अब त्यस खालको चरण सकियो, कानुन बमोजिम जे हुन्छ हामी त्यो मान्न तयार छौँ।
तर अब त लगभग समाजले बुझ्यो नि त, यो विवाद अथवा यो प्रकरण आइसके पछाडि त त्यस्तो किसिमको बुझाइ कसैको थियो भने पनि अब चाहिँ त्यस्तो होइन रहेछ भन्ने कुरा त लगभग सारा संसार सारा जगलाई थाहा भइसकेको छ।
हजुर
अब त फेरि त्यस्तो बोल्ने दुस्साहस त कसले गर्ला र?
होइन, त्यो आइरहेछ। एकजना बौद्धिक व्यक्तित्व भन्छु म है, भीम उपाध्यायजीको स्ट्याटस हेर्नुहोस् त तपाईँ होइन, तारा बरालजी लगायतको त्यो अभियन्ताहरूको तपाईँ स्ट्याटस हेर्नुहोस् त होइन, तपाईँ हाम्रै तामाङ समुदायमा एकजना राम तामाङ भन्नेको अभिव्यक्ति पनि आइरहेछ है।
अझै पनि आइराखेको छ,
हाम्रो समुदायभित्र पनि छ फेरि त्यो विचार, त्यो स्कुलिङबाट प्रभावित भएको मान्छे।
कता कता देखाएको थिएँ मैले।
म त्यो खसारे समुदाय मात्रै छ भनेर भन्दिनँ होइन, यो जातीय श्रेष्ठतालाई उच्च मान्ने होइन, रक्त शुद्धताको आधारमा उच्च मान्ने जुन समाजको एउटा दृष्टिकोण छ नि, यो सबैभन्दा खराब हो श्रीकृष्णजी। यसैले हामीलाई घाटा पुर्याइरहेछ, हामीलाई मिल्ने देश बनाउने प्रक्रियामा यसले बहुत चाहिँ तपाईँको समस्या ल्याइरहेछ कि।
कतिपयले चाहिँ के भन्छन् भने नि, यो 62-63को परिवर्तनभन्दा अगाडि जुन किसिमको समाज थियो त्यो समाजलाई बिथोल्ने हिसाबले यो परिवर्तन पछाडि चाहिँ विभिन्न तत्त्वहरू बढी सक्रिय भए।
हजुर
हामीलाई जातका आधारमा, हामीलाई धर्मका आधारमा, हाम्रा भाषाका आधारमा हामीलाई विभाजित गर्ने तत्त्व सक्रिय भएर हाम्रो समाज चाहिँ विखण्डनतर्फ, हामीलाई पनि त्यो मणिपुरको हिंसा जस्तोतर्फ लैजानेहरूले चाहिँ खेती गरिराखेका छन् भन्छन्। तपाईँलाई चाहिँ त्यस्तो अनुभूत हुन्छ कि हुँदैन?
होइन, पहिलो कुरो म दुईवटा कुरो भन्छु। पहिलो कुरो त यो हाम्रो जुन सामाजिक संस्था छ, नेपाल तामाङ घेदुङ, नेपाल मगर सङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ, यो राज्यकै संरचना अन्तर्गत बनेको, राज्यकै विधि विधानलाई टेकेर बनेको सङ्गठनहरू हुन्। यो सङ्गठनले त्यस्तो खालको कामहरू गर्दैन है, पहिलो कुरो। दोस्रो चाहिँ जुन प्रकारले तपाईँको यो विदेश फैलाउने केही केही समूहहरू लागेका छन् भन्ने कुरामा अब सबैको
कसैलाई उचाल्ने, कसैलाई पछार्ने, कसैलाई
सबैको जिम्मेवारी त म लिन सक्दिनँ होइन, कोही कोही होइन त्यो मान्छेहरू कोही कोही होलान् होइन, समाजमा हुन्छन्, त्यो जुनसुकै समाजमा पनि हुन्छन्, त्यो एउटा पाटो होला, त्यो अलिक छोटो, त्यो थोरै पाटो होला श्रीकृष्णजी, मलाई त्यो लाग्छ है।
त्यो अनुभूति हुन्छ नि,
तर बढी चाहिँ के हो भन्दा एउटा प्रकारको वैचारिकी, एक प्रकारको भाष्य चाहिँ कस्तो बन्दै गएको छ भने जब फुक्का फाला भयो नि मान्छेहरू होइन, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो भनेपछि होइन अब हामीले बोल्न पाउने भयो है।
जे पनि बोल्न पाइने भयो आफ्नो,
अब हिजो चाहिँ तपाईँको पञ्चायतले बाँधेको जन्जिरहरू खुस्कियो नि त अब होइन, राणाकालले बाँधेको जन्जिरहरू खुस्कियो होइन, त्यसका साङ्लाहरू चुडायौँ हामीले, राजा जस्तो तपाईँको होइन वर्षौँ वर्ष शासन गरेको एउटा चाहिँ एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाको उच्च टावर त ढल्यो भनेपछि अब फुक्का फाला भयो है भनेर ती अधिकार मागे क्या होइन, आफ्नो पहिचान मागे, आफ्नो स्वायत्तता स्वशासन खोजे। त्यसलाई नेगेटिभ अर्थमा लिनुहुन्न क्या, तर त्यसलाई पनि नेगेटिभ अर्थमा, गलत अर्थमा लिने केही मान्छेहरूको विचार पनि तपाईँले अहिले बोल्नु भएको कुरा त्यो कता कता मिसिएर आएको जस्तो लाग्छ क्या, त्यसले पनि काम गरे जस्तो लाग्छ।
होइन? त्यो किसिमका अभिव्यक्तिहरू पनि आउँदाखेरि त्यस्तो चाहिँ लाग्छ लाग्दैन भनेर सोधेँ मैले।
हो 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 होइन, तपाईँले मैले यहीँ रोकेँ, त्यो कुरामा चाहिँ कहिलेकाहीँ मान्छे आवेगमा आउँदो रहेछ क्या, कहिलेकाहीँ अधिकार नपाउँदाखेरि चाहिँ आवेग आउँदो रहेछ।
अनि अर्को कुरा चाहिँ
त्यो आवेगमा आउँदा चाहिँ एक्लै अर्को समुदायप्रति अलिक कडा रूपमा अभिव्यक्त गर्दा चाहिँ त्यसप्रति चाहिँ म चाहिँ सजग छु होइन, मेरो सङ्गठन सजग छ, अरू कसैले लगाइदिन्छ त्यो म पनि देखिरहेको छु, त्यसलाई म स्वीकार गर्छु।
अर्को चाहिँ जस्तो यो अब हामी त अहिले नयाँ संविधान अनुसार धर्मनिरपेक्ष मुलुक छौँ, यसमा यहाँ हरेक नागरिकले आफूले चाहेको, आफूले रोजेको धर्म मान्न पाउने स्वतन्त्रता छँदैछ।
एकदम एकदम हजुर।
यसका नाममा अहिले जसरी विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरूले अझ टार्गेट गरेरै कथित दलित भनिएका अथवा आदिवासी समुदायहरूमा अथवा अरू उच्च भनिएका जातहरूमा पनि जो चाहिँ ग्रामीण व्यक्ति, जो चाहिँ अलिकति चेतनाको कमी अथवा गरिबीले जकडिएका छन्, त्यस्ता त्यस्ता किसिमका वर्ग हेरेर जुन हिसाबले धर्म रूपान्तरणका लागि अभियान चलाइरहेका छन्, यस्ता किसिमका तत्त्वले हाम्रो समाजलाई पो बिगार्दैछ कि, त्यो तत्त्वले पो हामीलाई विखण्डनतर्फ पो चाहिँ हामीलाई अग्रसर गराइरहेको छ कि?
हजुर, निश्चय पनि तपाईँले गम्भीर कुरामा ध्यान आकृष्ट गराउनु भएको छ है। हामी पनि यसमा सचेत छौँ। विशेष गरी त्यस्ता तपाईँको बाह्य धर्मबाट बढीभन्दा बढी प्रभावित चाहिँ हाम्रै समुदायहरू छन्। तामाङ समुदायहरू, बढी उत्पीडित समुदायहरू, उपेक्षित समुदायहरू, वर्गको हिसाबले कमजोर वर्गहरू होइन।
कमजोर गरिब वर्ग भने नि मैले,
अब यो किन छ भन्दाखेरि चाहिँ उनीहरूले त तपाईँको होइन विभिन्न हिसाबले क्रिस्चियन मिसनरी अहिले जुन चलाइरहेछ होइन पश्चिमाहरू, अनि भारतीयले पनि एक प्रकारको हिन्दू मिसनरी पनि चलाइरहेछ होइन। विगतमा हामीले मिडियाबाटै एकजना अमेरिकन कूटनीतिक व्यक्तित्वले नै बोल्नुभयो नि त, भारतले चाहिँ तपाईँको हिन्दू धर्म राष्ट्रलाई यसलाई फेरि बिउताउनको लागि होइन यहाँ चाहिँ पैसाको खोलो बगाइरहेछ भने उनीहरू प्रतिस्पर्धा गरिरहेछ कि अहिले होइन। त्यो हो, त्यो खालको कुराहरू आइरहेछ अहिले, त्यो भइ पनि रहेछ व्यवहारमा।
यो क्रिस्चियन र
त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई कम गर्ने प्रक्रियामा हामी लागिराखेका छौँ। तर हाम्रो मात्रै प्रक्रियाले यो चाहिँ सम्भव हुँदैन होइन, किनभने एउटा सामाजिक संस्थाले के गर्न सक्छ, एउटा अभियान चलाउन सक्छ, एउटा आग्रह गर्न सक्छ। मुख्य कुरो यो सन्दर्भमा राज्य जिम्मेवार हुनुपर्छ होइन। यहाँ चाहिँ बाह्य धर्महरू प्रवेश नहोस् भनेर होइन, बाह्य संस्कृतिहरूको प्रवेश नहोस्, बाह्य प्रोडक्टहरूको चाहिँ तपाईँको छेलो खेलो भइरहेछ अहिले। नेपाली प्रोडक्ट के छ श्रीकृष्णजी अहिले यो देशमा? केही छैन। तपाईँको यहाँ उद्यमी गर्ने, व्यवसाय गर्ने मान्छेहरूलाई राज्यले कुनै किसिमको बढावा दिँदैन, उल्टै त्यसलाई चाहिँ पुरै चाहिँ तपाईँको दमित गरिदिएछ, पुरै त्यसलाई चाहिँ त्यो व्यवसाय सुक्ने गरी निचोर दिएछ तपाईँको। हेर्नुहोस्, यस्तो खालको स्थितिले चाहिँ हामी न समृद्धितर्फ पुग्न सक्छौँ, न हाम्रो समाजमा एकता सद्भाव कायम रहन सक्छ। त्यो सबै खाले बिगार्ने काम चाहिँ मुख्य गरी जिम्मेवार यो राज्य संयन्त्र हुनुपर्ने हो, राज्य संरचना हुनुपर्ने हो। त्यो नहुँदा मलाई बडो दुःख लागेको छ।
हामीलाई बिस्तारै परनिर्भर बनाएर उसका एजेन्डाहरू लाद्ने क्रममा शक्तिशाली मुलुकहरू लागिरहेका छन्, त्यो कुरा हामीले बुझिरहेका छौँ।
एकदम एकदम हजुर,
हिजो हामी चामलमा, खाद्यान्नमा, हामीलाई दैनिक चाहिने खाद्यान्नमा हामी आत्मनिर्भर थियौँ।
एकदम एकदम
हाम्रा बारीमा फलेका आलुले पुग्थ्यो, मकैले पुग्थ्यो, कोदो पुग्थ्यो, तर अहिले हामी किनेर खानुपर्ने अवस्थामा पुग्यो।
हजुर
बिस्तारै हामी हरेक कुराहरूमा यो जुन किसिमको परनिर्भरता बढ्दैछ, परनिर्भरताको एउटा कारण पनि यो मिसनरीहरूलाई फाइदा पुगिरहेको छ, होइन?
हजुर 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 हजुर
यहाँको बुझाइ त्यो हो। अब आदिवासी जनजातिका विषयमा हामी बेला बखतमा वर्षमा एकचोटि यो दिवस आउँछ, त्यस बेलामा त हामी संवाद गर्छौँ।
हो हो
फेरि अब अरू अरू यो अस्थिर राजनीति कहिले आर्थिक सङ्कट यस्तैमा भुलिराखेका छौँ। यो विषयमा यो जुन एउटा आदिवासी भनेको त हरेक संस्कृतिको गहना, एउटा रुट हो नि, होइन?
हो
त्यो हिसाबले हेर्दाखेरि नेपालको परिप्रेक्ष्यमा सन्दर्भमा चाहिँ संविधानले त यसलाई आरक्षण पनि गरेको छ, सम्बोधन पनि गरेको छ, व्यवहारमा चाहिँ भएन, अझै पनि राज्य नियन्त्रित त्यो सोचहरूबाट यस्तो भइरहेको छ भनिरहँदाखेरि त्यो हामीले परिकल्पना गरेको सद्भावयुक्त समाजका लागि चाहिँ तपाईँको जुन संस्था छ त्यो संस्थाले चाहिँ के गर्दैछ, कसरी चाहिँ सहकार्य गर्दैछ बाह्य समाजसँग,
हजुर हजुर। होइन, समाजमा एक प्रकारको होइन धार्मिक सांस्कृतिक सहिष्णुता कायम गराउनको निम्ति हाम्रो सद्भावपूर्ण समाजलाई नखलबलियोस् भन्नको लागि हामीले पर्याप्तै कामहरू गर्दै आएका छौँ होइन। एउटा सामाजिक संस्थाको आफ्नो किसिमको अभियानहरू छ होइन। हामी अहिले भाषाको क्षेत्रमा काम गरिरहेछौँ, हामी संस्कृतिको क्षेत्रमा काम गरिरहेका छौँ होइन। हाम्रो एकताको पक्षमा पनि हामी काम गरिरहेछौँ। अब भोलि विश्व आदिवासी दिवस, 29औँ विश्व आदिवासी दिवस पनि छ। यो दिवसको सन्दर्भमा पनि हाम्रो आवाजहरूलाई उठाउने होइन। तर जुन रूपले नेपालमा तपाईँको एक प्रकारको 62-63 को जनआन्दोलनपछि परिवर्तन आयो, त्यो परिवर्तन पछाडिको दिनमा हामीले सोचेको जस्तो सङ्घीयता आएन, हामीले सोचेको जस्तो लोकतन्त्र आएन, हामीले सोचेको जस्तो धर्मनिरपेक्ष राज्य व्यवस्था भएन। त्यसप्रति हाम्रो असन्तुष्टि छँदैछ होइन।
त्यसलाई करेक्सन गर्नको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
त्यसलाई करेक्सन गर्नको निम्ति अब राज्य पक्षलाई हामी बढी जिम्मेवार बनाउने होइन, हामी हिंसात्मक बाटोबाट हामी अगाडि बढ्नु हुँदैन होइन। हाम्रो समुदायलाई हामी सचेत गराउने, यसका लागि हामीले शान्तिपूर्ण ढङ्गले हाम्रो आवाजहरू उठाउनुपर्छ भन्ने विषयमा हामी त्यसैमा केन्द्रित रहेर कामहरू गरिरहेका छौँ।
अब अन्तिममा पनि छौँ हामी। अन्तिममा आजको यो मुख्य विषयवस्तुमै जुन हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो, मैले त्यस पछाडि पनि यसो अध्ययन गर्ने र तपाईँहरू जस्ता व्यक्तिहरूसँग पनि मैले सोधखोज गरेँ, किनभने त्यो स्रोतका लागि पनि यो जुन उहाँले चाहिँ फुपू चेला र मामा चेला बिचमा अरू समुदायमा चाहिँ दाजुबहिनीमा नै मान्छन् होइन, यहाँ चाहिँ बिहेबारे हुँदाखेरि त्यो हिसाबमा बोलिएको दाजुबहिनी भनेको चाहिँ फुपू चेला र मामा चेला चेली बिचमा पनि दाजुबहिनी त हुन्छ, त्यो हिसाबले बोलिएको भनेर भनिरहँदाखेरि तपाईँहरूले जबरजस्ती हाड नातामा बढी चाहिँ घचेटेर लैजानु भयो भन्ने त्यो समूहको चाहिँ आरोप छ।
हजुर हजुर होइन, उहाँको इन्टरभ्यू तपाईँले हेर्न सक्नुहुन्छ है। उहाँले तामाङ मगर लगायत समुदायमा दाजु बहिनी बिचमा विवाह हुन्छ भन्नुभएको छ, फुपू चेला मामा चेला बिचमा विवाह हुन्छ भन्नुभएको छैन। उहाँले दाजु बहिनी बिचमा विवाह हुन्छ र त्योबाट जन्मेको सन्तान अपराधी हुन्छन् र त्यस्ता सन्तानहरू जनावरभन्दा पनि तुच्छ हुन्छन्, भैँसी बाख्रा भन्नुभएको छ है। त्यो तिनवटा कुरा उहाँले गम्भीर आरोप लगाउनु भएको छ। उहाँले कुन तथ्यको आधारमा त्यो अभिव्यक्ति गर्नुभयो कि मलाई त्यो लाग्छ कि होइन, त्यो सन्तान त्यसरी जन्मेको सन्तान चाहिँ तपाईँको अपराधी हुने कुन रिसर्चको आधारमा बोल्नुभयो, कुन जिन, कतिजना मान्छेहरूको जिन परीक्षण गरेर त्यो पुष्टि भएको तथ्य हो क्या श्रीकृष्णजी?
त्यो चाहिँ देखिएको छैन।
कुरा यसमा हो कि। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुरा उहाँले कपोलकल्पित भ्रामक तथ्यहीन कुरा बोल्नु भएको छ क्या। यस्ता कुरा बोल्नु हुँदैन थियो, एउटा कानुन व्यवसायीले त्यस्ता कुरा बोल्नु हुँदैन थियो। अर्को तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँको तामाङ समाजमा मामा चेला फुपू चेला, मगर समाजमा हिजो त अरू अरू समाजमा पनि थिए, बुद्ध आफैले मामाको छोरी बिहे गरेका छन् होइन। यो चाहिँ ठकुरी समाजमा त पछिसम्म नै थियो। अहिले अधिकांश देशहरूको धेरैवटा तपाईँको रिसर्च गर्नुहोस्, धेरै देशमा मामा चेला फुपू चेलाको कुराहरू छ। यो राज्य संरचना बन्नुभन्दा अगाडि नै यहाँ आएर बसेका जाति समुदायले गरेको परम्परागत अभ्यास प्रथाजनित कानुनलाई त पछि आयो होला, राज्य संरचना उनीहरूले पकडमा लियो होला, कब्जामा लियो होलान्, तर ती जातिहरूको परम्परालाई त सम्मान गर्छ क्या हरेक देशमा होइन होइन।
अहिलेको होइन, यो संविधानले पनि त जातीय परम्परा मान्नेदेखि बाहेकलाई भएको छ नि त।
हो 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 त्यो हुनाले त्यो किसिमको कुरामा त कम्तीमा उहाँले त विचार गर्नु पर्थ्यो नि त। तामाङ समाजको संस्कार परम्परा त्यसका प्रथाजनित कानुनहरूलाई हिन्दू चस्माले हेर्नु भएन के।
हिन्दू चस्माले हिन्दू धर्मको हिन्दू संस्कारको कुरा हेर्नु पर्यो, तामाङ संस्कार हेर्नलाई तामाङकै चस्माले हेर्नु पर्यो क्या, होइन? त्यो खालको कुरामा उहाँहरूले अलिकति गल्ती गर्नु
अथवा अहिले चाहिँ हाम्रो समुदायभित्र फुपू चेला मामा चेलाको विवाह हुन्छ कि हुँदैन अहिलेको पुस्तामा चाहिँ,
होइन। अहिले पछिल्लोचोटि अब धेरैले त्यो छोड्दै गइरहेका छन्, होइन? त्यसलाई हामी स्वीकार गर्छौँ। तर हाम्रो जुन परम्परा थियो, जुन संस्कृति थियो, हिजोदेखि हाम्रो अभ्यासहरू थियो, त्यो अभ्यास चाहिँ गलत हो भन्नु चाहिँ हामी सक्दैनौँ, भन्नु मिल्दैन त्यो खालको कुराहरू, होइन?
अथवा अहिलेको आधुनिक पुस्ताले यो रुचाउँदैन,
होइन, रुचाउँदैन भनौँ। अब कतिपयले गर्छन्, कतिपयले गर्दैनन्, त्यो उहाँको व्यक्तिगत पारिवारिक स्वतन्त्रताको कुरा भयो, बाध्यात्मक छैन।
बाध्यात्मक छैन, बाध्यात्मक छैन।
तर पहिला त हकै लाग्थ्यो नि त।
तर पहिला पहिला चाहिँ बाध्यात्मक थियो होइन,
मामाले छोरीको विवाह गर्नु पर्यो भने भान्जालाई सोध्नु पर्थ्यो, भान्जालाई ल मेरो छोरीको विवाह गर्ने बेला भयो, भान्जा तपाईँ बिहे गर्ने कि नगर्ने, नभए म अन्यन्त्र दिन्छु भनेर भन्नु पर्थ्यो, अनुमति लिनु पर्थ्यो।
फुपूको अनुमति लिए पछाडि मात्रै
यदि अनुमति नलिकन मामाले आफ्नो छोरीलाई भान्जालाई नसोधिकन विवाह गरियो भने तपाईँको त्यहाँ चाहिँ भान्जालाई उसले दण्ड स्वरूप त्यहाँ केही सगुनहरू बुझाउनु पर्थ्यो।
बुझाउनु
त्यो कल्चर थियो हाम्रो त अझै, होइन? त्यो किसिमको समाजबाट हामी त परिचालित भएर आएको हो नि त, होइन? त्यो समाजको जुन कल्चर छ, संस्कृति छ, त्यसलाई त भगवतीजीले त्यसरी चाहिँ गलत ढङ्गले गलत अर्थ लाग्ने गरी व्याख्या गर्नु हुँदैन थियो। उहाँहरूको समाजमा मामाको छोरी, फुपूको छोरी, छोरा बिचमा दाजु बहिनीको सम्बन्ध होला, हाम्रो त सम्धि सम्धिनी भन्छौँ नि त, त्यसो सम्बन्ध साइनो नै अर्को छ नि।
हुँदैन थियो होला।
उहाँको सम्बन्ध साइनोको हिसाबले हाम्रो सम्बन्ध साइनोले हेरिदिनु भएन क्या, कुरा यहीँ बिग्रेको हो।
आफ्नो आफ्नो हो। ल अब अन्तिममा छौँ हामी होइन, तपाईँ एउटा जिम्मेवार हुनुहुन्छ।
हजुर
यो केस चाहिँ अब अदालतले जे भन्यो अथवा अदालतको फैसला, अब किनभने अदालतमा पुगिसकेको छ, मुद्दा दायर भइसकेको छ, दर्ता भइसकेको छ, अब अदालतको फैसला अथवा निर्णय कुर्नु बाहेक अर्को त रहेन होइन त।
हजुर,
अब
होइन, एकदम। अब सम्मानित जिल्ला अदालतबाट उहाँलाई जुन ढङ्गले बाहिर बस्ने छुट दिनुभयो त्यसप्रति हाम्रो आफ्नो खालको असहमति त छँदैछ, तर सम्मानित अदालतको हामी सम्मान गर्छौँ फेरि पनि, होइन? उहाँप्रति हामी कारवाही हुने अपेक्षा गर्छौँ, होइन? जातीय भेदभाव कसुर सम्बन्धी त्यहाँ कानुनको दफाहरूले कति के सजायको व्यवस्था गरेका छ, त्यसअनुसार हुन्छ भनेका छौँ, होस् भन्ने हाम्रो चाहना छ। अब त्यसअनुसार फेरि हुन सकेन, होइन? न्यायाधीशज्यूहरूको तजबिजीले, श्रीमानज्यूहरूको तजबिजीले उहाँलाई छाड्ने काम गरियो, त्यसमा पनि नस्लीय चस्माले हेर्न थालियो भने फेरि समाजले असन्तुष्टि त व्यक्त गर्न पाउँछ। त्यो असन्तुष्टिको परिणाम फेरि के हुन्छ भन्न सकिँदैन।
त्यो असन्तुष्टि व्यक्त गर्न दिन नआओस्, त्यो समय नआओस्।
त्यो नआओस्। हामीले गृहमन्त्रीज्यूलाई हिजो पनि त्यही भनेका छौँ। अब फेरि यही कुरालाई लिएर आन्दोलन अर्को गर्न नपरोस् गृहमन्त्रीज्यू, तपाईँको हातमा छ यो समस्या समाधान गर्ने, यसलाई समाधान गर्नुहोस् भनेर भनेका छौँ।
हस्, यो महत्त्वपूर्ण विषयमा यहाँसँग फेरि संवाद गर्ने मौका जुट्यो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो कुरा राख्ने मौका दिनुभयो श्री कृष्णजी र सरोकार टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले एकजना अधिवक्ताले दिएको अभिव्यक्तिपछि चित्त दुखाएको तामाङ समुदाय, मगर समुदायका आशय र उहाँहरूका धारणामा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल तामाङ घेदुङ सङ्घका केन्द्रिय अध्यक्ष मोहन गोले तामाङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।